सभामुख डोलप्रसाद अर्याल प्रधानमन्त्री बालेन्द्र शाहसँग निरीह बन्दा प्रतिनिधि सभाको बैठक अराजकतातर्फ उन्मुख हुँदै गएको टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री बालेन 39 दिनदेखि संसदमा गयल हुनुभएको छ। सरकारसँग प्रश्न गर्ने सांसदहरू उत्तरविहीन भएका छन्। सीमा विवादबारे प्रधानमन्त्री बालेनको अभिव्यक्तिमाथि प्रश्न उठेको एक महिना नाघिसकेको छ, तर प्रधानमन्त्री बालेन आफ्नो अभिव्यक्तिमाथि उठेका प्रश्नको जवाफ संसदमै दिन अनिच्छुक बन्नु भएको छ। प्रधानमन्त्री बालेनलाई संसदमा उपस्थित भएर जवाब दिन सभामुख अर्यालले रुलिङ गर्नुपर्ने माग भइरहे पनि उहाँ त्यसतर्फ अघि बढ्न नसकेको भन्दै प्रश्न उठिरहेको छ। गत जेठ 17 गते प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री बालेनको यही अभिव्यक्तिको विपक्षी दलहरूले लगातार विरोध गर्दै आएका छन्। उनीहरूले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराएर जवाफ दिन लगाउन सभामुख अर्यालसँग रुलिङको माग गर्दै आएका छन्। प्रतिनिधि सभा बैठकमा एमाले सांसद राजेन्द्र राईले सभामुखलाई कान सुन्नुहुन्छ कि हुन्न भनी प्रश्न गरेपछि सभामुख अर्याल आज आक्रोशित बन्नुभएको थियो। सभामुख अर्यालले संसदको अपहेलना नगर्न सचेत गराउँदै राईलाई बस्न निर्देशन दिनुभयो।
सम्माननीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ। बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्। म अर्का मान्य सदस्य परशुराम तामाङलाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
राईको अभिव्यक्तिलाई लिएर सत्ता पक्ष र विपक्षी सांसदहरूबीच भनाभन भएपछि प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको थियो। त्यसपछि बसेको बैठकमा पनि सांसद राईले प्रधानमन्त्री बालेनलाई संसदमा बोलाइदिन सभामुखसँग आग्रह गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई रुलिङ गर्नु पर्यो, उहाँलाई डाक्न पर्यो। यो सदन जनताले पठाएका प्रतिनिधिहरू हो। जनताबाट चुनेर आएको प्रतिनिधिहरूले नियमावलीमा भएको प्रधानमन्त्री अनिवार्य आएर जवाफ दिनुपर्छ भन्ने किन उहाँ हुँदैन? मेरो सभामुखलाई यो प्रश्न। रुलिङ गर्नुपर्छ, उहाँलाई डाक्नुपर्छ, यहाँबाट उठेका कुराहरू उहाँले जवाफ दिनुपर्छ। म भन्न चाहन्छु, सधैँभरि हामीले अब आन्दोलन गरिराख्ने हो सभामुख महोदय, हामीले उठिराख्नुपर्ने हो, यो कहिलेसम्म उठ्नुपर्ने हो? यस्तो इतिहास मैले सदनमा कहिले देखेको थिएन।
प्रधानमन्त्री बालेनले सीमा विवादबारे दिएको अभिव्यक्तिमा कि तथ्य दिनुपर्ने होइन भने माफी माग्नुपर्ने विपक्षीको माग छ। प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 मा संसद बैठकको शून्य र विशेष समयमा उठेका विषयबारे सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा जवाब दिनुपर्ने व्यवस्था छ। नेपाली काङ्ग्रेसकी सांसद प्रमिला कुमार गच्छदारले विपक्षीले हप्तौंदेखि ढोका ढकढकाउँदा पनि प्रधानमन्त्रीले संसदलाई ब्लक गरेर बस्नु भएको बताउनुभयो।
विपक्षीले हप्तौंदेखि ढोका ढकढकाउँदा पनि प्रधानमन्त्रीज्यू संसदलाई ब्लक गरेर बस्नुभएको छ। प्रधानमन्त्रीको हलुका बोलीका कारण आज सुस्ता र ठोरीका सोझा नेपालीहरू सीमा पारीको चर्को दबाब र मानसिक त्रास झेल्न बाध्य छन्। होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई ओछ्यानबाटै लखेट्नु, खाना खोसिनु यस सरकारको अमानवीय पराकाष्ठा हो। रोइरहेका यी नागरिकहरूको आँसुले ढुङ्गा पग्लिएला तर सरकारको मन पग्लिएन।
प्रतिनिधि सभाको बैठकमा सभामुखसँग मात्रै होइन, सत्तापक्ष र विपक्षी सांसदहरूबीच पनि भनाभन भएको छ। सत्तारूढ रासोपा सांसद टीका सङ्ग्रौला ज्वालाले सभामुखले कान नसुनेको अभिव्यक्ति दिने राईसँग जवाफ माग गर्नुभएको छ।
यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि, र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो।
पुराना दलको कार्यशैलीमा चर्को आलोचना गरेर झन्डै 2/3 नजिक जनमत पाएको रासोपाले थिति बसाल्न भने सकेको छैन। दोष जति अरूमाथि थोपरेर आफू पानीमाथिको ओभानो बन्दै आएको रासोपालाई नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले प्रश्न गर्नुभएको छ।
सत्ता पक्षका मान्यज्यूहरूसँग मेरो विनम्र अनुरोध छ, अब पुरानो दललाई 35 वर्षका नाममा गाली गर्न बन्द गर्नुहोस्, किनकि औँला अब तपाईहरू र यो सरकारलाई उठ्न थालिसकेको छ। पात्र मात्रै फेरिका हुन्, प्रविधि उही छ र गरिएको गतिविधि पनि उही छ। यहाँहरूले देखिरहनु भएको छ, नातावाद कृपावाद यहाँ चलेकै छ, नियुक्तिमा पुरुषवाद झन्झन मौलाउँदै गएको छ। नयाँपन भनेको नयाँ अनुभूति हुनुपर्दछ, जनताले त्यो अनुभूति गर्न पाउनु पर्दछ। मलाई के लागिरहेको थियो भने यो सरकारले 100 दिनमा केही काम गर्न नसके पनि जनतालाई मल पक्कै दिन्छ, तर यो सरकारले सुकुम्बासीको आँखामा आँसुको उपहार दिएर 100 दिन मनायो।
सत्तारूढ रासोपा संसदमा कमजोर प्रतिपक्षीलाई पेलेर जाने रणनीतिमा रक्षात्मक बनेको छ। आफ्नालाई पर्दा डन्डा चलाउने र अर्कालाई पर्दा मौन बसेका कारण संसद अराजकतातर्फ उन्मुख हुँदै गएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले बताउनु भएको छ।
लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु।
उहाँले प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दा पक्राउ परिहाल्ने तर सांसदहरूलाई गाली गर्दा केही नहुने अवस्था देखिएको पनि बताउनु भएको छ।
प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु।
नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले भने सरकार आलो काँचो ढङ्गले चलिरहेको बताउनु भएको छ।
सयौं शहीदहरूको बलिदान, पटक पटकका जनआन्दोलन, संविधान सभाले लामो सङ्घर्षपछि जारी गरेको संविधानलाई आलो काँचो, हतारो र अपारदर्शी तरिकाले संशोधन गर्न खोज्नु आफैमा गम्भीर राजनीतिक र संवैधानिक त्रुटि हो। संविधान कुनै सरकारको क्षणिक राजनीतिक सुविधा वा सत्ता सन्तुलन मिलाउने साधन होइन। तसर्थ संविधानको आधारभूत विषयलाई तलमाथि गर्न पाइँदैन।
प्रतिनिधि सभा बैठक विपक्षी दलहरूले निरन्तर अवरोध गर्दै आएका छन्। प्रधानमन्त्री बालेन भने आफ्नो अभिव्यक्ति र सांसदले उठाएका प्रश्नको जवाब दिन संसदमा उपस्थित हुन तयार हुनुभएको छैन। सभामुख अर्यालले पनि प्रधानमन्त्रीलाई उपस्थित गराएर जवाब दिन स्पष्ट रुलिङ गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। संसदमा पटक पटक अवरोध, सभामुख र सांसद बीच विवाद तथा सत्तापक्ष र विपक्षी बीचको भनाभनले संसदीय मर्यादा र नियमित कार्य सञ्चालनमाथि प्रश्न उठाएको छ।